आज म बनाउन गइरहेको छु एकदमै मिठो यो टिबेटन डिस पोर्क स्याप्टाको रेसिपी। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर। रेसिपी मन पर्यो भने तपाईहरुको साथी फ्यामिलीहरूसँग सेयर गरेर यो भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुहोस् है।
नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त।
यो रेसिपी बनाउनको लागि मैले यहाँनिर 750 ग्राम पोर्क बेली लिएको छु र मैले यो चाहिँ अघिल्लो दिनै उसिनेर रेडी गरिसकेको छु। यो उसिन्नुको लागि चाहिँ मैले ब्ल्याक सोया सस र नुनमा मात्रै यो उसिनेको छु। यसरी तपाईहरुले पहिला नै रेडी गर्नुभएको छ भने चाहिँ एकदमै सजिलो हुन्छ यो स्याप्टा बनाउनको लागि। मासुलाई मैले यहाँनिर काटेर रेडी पनि गरिसकेको छु। एकदमै पातलो पनि काट्नु हुँदैन, तर एकदमै मोटो मोटो पनि मैले राखेको छुइनँ। ल हेर्नुहोस् त, यतिको ठिकै हुन्छ। कराईलाई पहिला राम्रोसँगले तात्न दिने र तेल बिना नै मैले यहाँनिर आज यो मासु पकाउन गइरहेको छु। सुँगुरको मासुमा खासै तेल चाहिँदैन पनि। र कराई राम्रोसँगले तातिसकेपछि चाहिँ अब यो सबै मासुहरूलाई मैले कराईमा राख्दैछु। मासु राख्ने बित्तिकै हतार हतार चलाइहाल्नु हुँदैन, यो चाहिँ मैले मिलाएको मात्रा हो। जब मासुबाट तेल छुटिन थाल्छ तब मात्र मासुलाई चाहिँ चलाएर एकछिन भुट्न पर्छ। भुटेको मासुमा ठुलो चम्चीको एक चम्ची आधी मैले पिसेको अदुवा लसुन राख्दैछु। हल्का हातले चलाएर अब यो सबै अदुवा लसुनलाई पनि मिक्स गरेर पकाउनुपर्छ। अदुवा भन्दा पनि लसुन पाकिसकेपछि चाहिँ अब यहाँनिर मैले एउटा मिडियम साइजको प्याजलाई यसरी काटेको छु। अब यसलाई पनि राखेर एकछिन पकाउँछु। प्याजलाई पनि मासुसँग एकछिन भुटिसकेपछि मैले यहाँनिर दुईवटा बेल पेपर अथवा क्याप्सिकम के भन्नुहुन्छ मैले रेडी गरेको छु। सँगसँगै एउटा टमाटरको पनि मैले भित्रको बिया चाहिँ फ्याँकेर यहाँ काटेर रेडी गरेको छु। अब यो सबै सामग्रीलाई म यहाँनिर मासुमा मिक्स गर्न गइरहेको छु। राखेको सामग्रीहरूलाई पनि अब चलाउँदै मजाले भुट्न पर्छ। एकपल्ट राम्रोसँगले मैले भुटिसकेपछि अब यसमा स्वाद अनुसार मैले नुन राख्दैछु। सँगसँगै यो ठुलो चम्चीको 2 चम्ची होममेड चिली पेस्ट पनि एड गर्दैछु। यदि तपाईहरुकोमा होममेड चिली पेस्ट छैन भने तपाईहरुले सुक्खा खोर्सानीलाई भिजाएर पिसेर पनि राख्न सक्नुहुन्छ अथवा यो रेडिमेड चिली पेस्टहरू आजभोलि बजारमा पाउँछ, त्यो पनि तपाईहरुले यो रेसिपीमा चलाउन सक्नुहुनेछ। एकदमै मिठो हुन्छ, ट्राई गर्नुहोला। र अब यो सबै सामग्रीहरूलाई फेरि एकपल्ट मजाले मिक्स गर्नुपर्छ। अन्तमा ठुलो चम्चीको 1 चम्ची यो डार्क सोया सस सँगसँगै ठुलो चम्चीको 1 चम्ची यो व्हाइट भिनेगर पनि मैले यहाँनिर एड गर्दैछु। राखेको सामग्रीहरूलाई राम्रोसँगले मिक्स गरिदिने। अन्तमा एक मुठी जस्तो प्याजको पत्ता राखेर राम्रोसँगले मिक्स गरेर तातो तातो यो सर्भ गर्नको लागि रेडी छ। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन पर्यो भने साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्सक्राइब पनि गरिदिनुहोस्। Thank you so much for watching. Bye bye.